बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा स्थानीय तहमा जनप्रतिनिधि चुन्नका लागि देशैभर मतदान शुरू भएको निर्वाचन आयोगको भनाए।
मतदाताहरूलाई मताधिकारको प्रयोग गरेर मतदान कार्यलाई सफलतापूर्वक सम्पन्न गरिदिनको निम्ति अनुरोध गर्दछु।
केही मतदान केन्द्रमा रहेका हाम्रा संवाददाताहरूसँग ताजा अवस्थाबारे प्रत्यक्ष संवाद र अन्तर्राष्ट्रिय प्रसंगमा श्रीलंकामा गम्भीर आर्थिक संकटलाई लिएर व्यापक विरोध भइरहँदा त्यसलाई निरुत्साहित गर्न राष्ट्रपतिद्वारा नयाँ प्रधानमन्त्री नियुक्त। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। उत्तर कोरियाले कोभिडबाट आफ्नो देशमा बिरामीको निधन भएको पहिलो पटक स्वीकार गरेको छ। उसले आफ्नो देश कोरोना भाइरसको प्रकोपसँग जुझिरहेको स्वीकारेको भोलिपल्ट बिरामीको निधन भएको जनाएको हो। उत्तर कोरियाको आधिकारिक समाचार एजेन्सीले उसकै शब्दमा अज्ञात ज्वरोका कारण कम्तीमा 6 जनाको मृत्यु भएको बताएको छ। उक्त एजेन्सीका अनुसार हाल 1,80,000 भन्दा बढी व्यक्तिलाई आइसोलेसनमा राखेर उपचार गरिँदैछ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदमा युक्रेनमा युद्ध अपराध भएको आरोपमा अनुसन्धान गर्ने पक्षमा मतदान गरेपछि क्रेमलिनले पश्चिमी देशहरूले उक्त निकायलाई रूसलाई दानवीकरण गर्न प्रयोग गरेको आरोप लगाएको छ। उक्त निकायको अनुसन्धानले अब युद्धको सुरुमा मस्को सेनाले किएभको उत्तरी भागमा अत्याचार गरेको भन्ने आरोपको जाँच गर्नेछ। संयुक्त राष्ट्र संघीय मानवाधिकार आयुक्त मिसेल ब्याचलेटले गैरकानूनी हत्याको मात्रा हेर्दा स्तब्ध पार्ने खालको भएको बताइन्। चीन र इरिट्रियाले मात्र अनुसन्धानको विपक्षमा मतदान गरे। चिनिया राजदूतले परिषदमा राजनीतिकरण भइरहेको गुनासो गरेका छन्। गत महिना मात्र निलम्बनमा परेको रूसले उक्त मतदानमा भाग लिएन। श्रीलंकाका वरिष्ठ राजनीतिज्ञ रनिल विक्रमसिंघले देशको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। सरकार विरोधी व्यापक प्रदर्शनका बीचमा सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिएका महिन्दा राजपक्षले आफ्नो उत्तराधिकारीलाई उनकै शब्दमा समस्याग्रस्त समयको कारण पत्ता लगाउन शुभकामना दिएका छन्। तर धेरै राजनीतिज्ञहरू र प्रदर्शनकारीले उनको नियुक्तिको निन्दा गरेका छन्। राष्ट्रपतिको राजीनामा माग गर्दै आएकी एकजना प्रदर्शनकारी भन्छिन्,
All of us, we would not be too happy if he continues at all. And
उनले अझै निरन्तरता दिन्छन् भने हामी कोही पनि खुसी हुँदैनौं र उनले जानै पर्छ, एकजना श्रीलंकन प्रदर्शनकारीको भनाई। अमेरिकी संचार माध्यमहरूले कंग्रेसका 4 जना डेमोक्रेटिक सदस्यहरूले सामाजिक सञ्जालका मुख्य कम्पनीका प्रमुख कार्यकारीहरूलाई पत्राचार गर्दै युक्रेनमा रूसी युद्ध अपराधको प्रमाणको रूपमा प्रयोग गर्न सकिने सामग्रीहरू संग्रह गर्न आग्रह गरेको जनाएका छन्। पत्रमा कम्पनीहरूलाई युद्ध अपराध र अन्य अत्याचारको सम्भावित प्रमाण हुन सक्ने सामग्रीलाई चिन्हित गर्न आग्रह गरिएको समाचार संचार माध्यमहरूमा आएको हो। र युक्रेनी सेनाका एकजना प्रवक्ताले ब्ल्याक सीमा रूसी नौसेनाको बन्दोबस्तीका सामग्री बोकेको एउटा पानी जहाजलाई आफूहरूले निशानामा पारेको र त्यसमा आगो लागेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। आज वैशाख 30 गते शुक्रबार देशैभर स्थानीय तहमा जनप्रतिनिधि चुन्नका लागि मतदान भइरहेको छ। केही बेर अघि शुरू भएको मतदान बेलुकी 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। यो निर्वाचनमा 1,77,00,000 भन्दा बढ़ी मतदाता मतदानका लागि योग्य रहेको निर्वाचन आयोगले जनाएको छ। सुनौ सञ्जीव गिरीको यो रिपोर्ट।
निर्वाचन आयोगका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका तर मतदाता परिचय पत्र नभएका सर्वसाधारणले सरकारी परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था गरिएको छ। आयोगले जारी गरेको सूचनामा मतदाता परिचय पत्रको विकल्पमा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी वा जग्गा धनी प्रमाण पूर्जाको सकल प्रमाणका आधारमा मतदान गर्न पाइनेछ। 2074 सालपछि हुन लागेको स्थानीय तह निर्वाचनमा सहभागी हुन आग्रह गर्दै आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने,
आज वैशाख 30 गते शुक्रबार स्थानीय तह सदस्यका लागि मतदानको कार्य अहिले प्रारम्भ भइसकेको छ। म यो अवसरमा सम्पूर्ण आदरणीय मतदाताहरूलाई आफ्नो मताधिकारको प्रयोग गरेर यो मतदान कार्यलाई सफलतापूर्वक सम्पन्न गरिदिनको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु।
उनका अनुसार आयोगले 5 दिनभित्रमा मतगणनाको नतिजा प्रकाशित गर्ने गरी व्यवस्था मिलाएको छ।
मतदान सम्पन्न हुनासाथ सम्पूर्ण आवश्यक सुरक्षा बन्दोबस्त सहित मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाएका छौं र जब निर्वाचन अधिकृतको कार्यालयमा सबै मतपेटिका संकलन भइसक्छन् तत्कालै राजनैतिक सहमति कायम गरेर मतदान कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ।
जारी मतदानमा मतदाता, उम्मेद्वार वा निजको एकजना निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि, आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट अनुमति पाएका व्यक्तिले प्रवेश पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। त्यस्तै महिला मतदाताका हकमा बढ़ीमा 5 वर्षको नाबालक एवं दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगका लागि साथमा आएका एका घरका परिवारको सदस्य उपस्थित रहन पाउने व्यवस्था मिलाइएको बताइएको छ। मतदान स्थलमा मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री, प्रज्वलनशील एसिड पदार्थ, हात हतियार लगायतका वस्तु लान नपाइने व्यवस्था गरिएको छ। मादक पदार्थ सेवन गरेका मतदातालाई मतदान स्थलमा प्रवेश नदिइने व्यवस्था गरिएको आयोगको भनाइ छ। यस्ता नियम उल्लंघन गर्नेलाई मतदानबाट वञ्चित गर्ने बाहेक अन्य के कारवाही हुन सक्छ त? प्रमुख आयुक्त थपलिया भन्छन्,
यस्तो व्यक्तिलाई निर्वाचन कसुर तथा सजाय ऐन अनुसार र निर्वाचन आयोग ऐनले दिएको व्यवस्था अनुसार कारवाही गर्नुपर्ने अवस्था हुन्छ।
जारी निर्वाचनकै बीच आज देशका कैयौं स्थानमा वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विषम परिस्थिति उत्पन्न भएको अवस्थामा निर्वाचन कानून अनुरूप मतदान स्थगन गरेर अर्को दिन मिति तोक्न सकिने वा केही समय स्थगन गरेर फेरि मतदान शुरू गर्न सकिने व्यवस्था रहेको अधिकारीहरूले बताएका छन्। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
चर्चा फेरि चुनावकै। देशभर 35,000 भन्दा बढ़ी जनप्रतिनिधि निर्वाचित गर्नका लागि आज भइरहेको चुनावमा मत खसाल्न मतदाताहरू मतदान केन्द्रमा लाइनमा बसिरहेको विवरण आएका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाको बानेश्वर स्थित एउटा मतदान केन्द्रमा रहेका हाम्रा साथी कमल परियार यति बेला टेलिफोन मार्फत हामीसँग प्रत्यक्ष संवादमा छन्। कमलजी, तपाई रहनु भएको मतदान केन्द्रको चहल पहल कस्तो छ बताइदिनुहोस् न।
हजुर विनिताजी, स्थानीय तह निर्वाचनमा मतदान गर्न मतदाताहरू बिहानैदेखि लाइनमा बसेका छन् र अहिले मतदान को क्रम सुरुवात भइसकेको छ र मतदाताहरू आफ्नो हातमा मतदाता परिचय पत्र लिएर लामबद्ध रहेका छन् र म यति बेला मध्य बानेश्वर स्थित वडा नम्बर 10 मा रहेको यो रत्नराज्य माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा छु। र
तपाई त्यो भन्दा अगाडि अरू मतदान केन्द्रमा पनि पुग्न पाउनुभयो?
हजुर, म ललितपुरका विभिन्न मतदान केन्द्रहरूमा पनि पुगेर यहाँ भर्खरै मात्रै आइपुगेको हो र यहाँ आउँदाखेरि मतदाताहरूको विभिन्न मतदान केन्द्रहरूमा भिड लाग्ने क्रम चाहिँ सुरुवात भइसकेको थियो बिहानैदेखि नै र अहिले विभिन्न ठाउँहरूबाट मतदान केन्द्रतर्फ मतदाताहरू आकर्षित भइरहेका छन्।
हजुर,
उनीहरू त्यसतर्फ पुग्ने क्रम चाहिँ जारी छ र यहाँ रहेको मतदान केन्द्रमा चाहिँ उल्लेख्य रूपमा युवा र वृद्ध वृद्धाहरू समेतको बाक्लो उपस्थिति देख्न सकिन्छ विनिताजी।
बिहानैदेखि वृद्ध वृद्धहरू पनि छन् लाइनमा।
हजुर, यो मैले केही वृद्ध वृद्धाहरूसँग पनि कुराकानी गरेको थिएँ र उहाँहरू किन यति बिहानै आउनुभयो भन्ने क्रममा बिहान दिउँसो चाहिँ घाम लाग्न सक्छ अथवा पानी पर्न सक्छ, त्यसैले बिहान नै आएर मतदान गरिसकेपछि आफू ढुक्क भए नै उहाँहरूको प्रतिक्रिया थियो। जसमध्ये यहाँ बानेश्वर स्थित एकजना यज्ञमूर्ति कणेल भन्ने कणेल नाम हुनुभएको 92 वर्षका वृद्धले पहिलो पटक मतदान यहाँ पहिलो मतदान गर्नुभयो र उहाँले मतदान गरिसकेपछि भर्खरै केही बेर अगाडि बाहिर निस्किएर आफूले नयाँ प्रतिनिधि छान्नका लागि धेरै राम्रो काम गरेको भनेर एक किसिमको उत्साह व्यक्त गर्नुभएको थियो। त्यसै गरी अर्की एकजना मतदाता, वृद्ध मतदाता शिवकुमारी लामिछानेले पनि एकदम खुसी, मतदान गर्न पाउँदा आफूलाई खुसी लागेको, तर अलिकता आफूलाई चाहिँ मतदाता यो जुन मतपत्र छ त्यो मतपत्र चाहिँ अलिक ठुलो भएको कारणले गर्दाखेरि आफूलाई चाहिँ अलिक असहज भएको, तर पनि मतदान आफूले एकदमै बदर नहुने गरी एकदम निश्चित भइकन आफूले मतदान गरेको भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो विनिताजी।
हजुर, अनि आज चाहिँ अब देशका कतिपय स्थानमा मौसम अलि प्रतिकूल रहन्छ भन्ने पूर्वानुमान पनि गरिएको छ, त्यसलाई कतिको ख्याल राखेको देख्नुभयो तपाईँले?
हजुर, यो बागमती प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले यसअघि नै बताएको थियो, तर अहिलेको यहाँ हेर्दाखेरि मौसम सफा छ र मानिसहरू मतदाताहरू यहाँ मतदान केन्द्रमा आउने मानिसहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू अलिकता दिउँसो पानी पर्न सक्ने सम्भावना रहेको भन्दै आफू अलि आएको भनेको कारणले पनि उहाँहरू यहाँ अलि छिटो नै मतदान केन्द्रमा उपस्थित भएको उहाँहरूले बताउनु भएको थियो। र मतदान हजुर।
हस् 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 कमलजी, धेरै धन्यवाद। काठमाडौँपछि अब लागौं यसपटकको चुनावमा निकै धेरै चर्चामा रहेको चितवनको भरतपुर महानगरपालिकातर्फ। त्यहाँको एउटा मतदान केन्द्रमा हाम्रा साथी ईश्वर जोशी रहेका छन्। उनी अहिले हामीसँग प्रत्यक्ष संवादमा छन्। ईश्वरजी, तपाई भरतपुरका केही मतदान केन्द्रहरूको माहौल बुझ्न पुग्नु भएको थियो, कस्तो छ त्यहाँ मानिसहरूको उपस्थिति बताइदिनुहोस् न।
वृन्दाजी, म यतिखेर भरतपुर महानगरपालिकाको वडा नम्बर 14 मा रहेको नेपाल प्रहरी स्कुलको प्राङ्गणमा छु। यतिखेर म यहाँ आइपुग्दाखेरि मतदाताहरू हातमा परिचय पत्र लिएर लामबद्ध रूपमा बसिरहेका छन् र यहाँ मतदान पनि सुरु भइसकेको छ। अब सबैले आफ्नो आफ्नो पालो अनुसार चाहिँ मतदान गरिरहेका छन्। यस
मतदाताहरूसँग तपाईँले कुरा पनि गर्न पाउनुभयो?
मतदाताहरू पनि निकै उत्साहित नै देखिन्छ। उहाँहरू अब यो अहिले बिहान नै तपाईँले भने मौसम प्रतिकूल हुने सम्भावनाले गर्दाखेरि यहाँका मतदाताहरू पनि बिहान नै आएर लाइनमा बसेका छन्। धेरै जसो यहाँ पुरुषभन्दा पनि महिलाहरू बढी देखिएको छ यस स्थानमा चाहिँ। यस स्थानमा नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले मतदान गरेपछि चाहिँ यस स्थानको अन्यको लागि मतदान चाहिँ खुल्ला गरिएको छ।
हजुर, भरतपुरमा चाहिँ यो भन्दा अगाडि 2074 सालको चुनावमा मतगणनाको क्रममा मतपत्र च्यातिएको थियो। यसपालि त्यस्तै नहोस्, त्यस्तो नदोहोरियोस् भनेर कस्ता खालका सावधानी अपनाइएको छ, संक्षेपमा भनिदिनुहोस् न।
भरतपुरमा विगतको त्यो मतगणना, च्यातिएको मतगणनाको चाहिँ विश्लेषण गरेर यसपालि चाहिँ मतगणना स्थललाई चाहिँ मजबुत पारिएको छ भनेर चाहिँ मुख्य निर्वाचन अधिकारी प्रकाश कुमार अधिकारीले मलाई जानकारी दिनुभएको छ। उहाँ यसपालिको मतगणना चाहिँ भरतपुर स्थित अन्तर्राष्ट्रिय प्रदर्शन केन्द्रमा गर्ने भनेर चाहिँ तयारी गरिएको छ। उक्त स्थानमा सीसी क्यामेरा, फलामे तालको जाली र तीन तहको सुरक्षा, नेपाली सेना, सशस्त्र नेपाल प्रहरी लगायतका सुरक्षा व्यवस्था तैनात गरिएको छ भने पर्याप्त मात्रामा चाहिँ कर्मचारीहरू खटाइने भनेर उहाँले बताउनु भएको छ।
हस्, धेरै धन्यवाद ईश्वरजी।
हस्, धन्यवाद।
उनी थिए भरतपुर स्थित एउटा मतदान केन्द्रमा रहेका हाम्रा संवाददाता ईश्वर जोशी। अब बिहानी पखको अन्तिममा एउटा देश बाहिरको खबर। श्रीलंकाका राष्ट्रपति गोटाबय राजपक्षेले गम्भीर आर्थिक संकटलाई सम्बोधन गर्न नसकेको भन्दै भइरहेको विरोधलाई निरुत्साहित गर्ने प्रयासका रूपमा नयाँ प्रधानमन्त्री नियुक्त गरेका छन्। एकजना वरिष्ठ विपक्षी सांसद रनिल विक्रमसिंघेले प्रस्तावित संयुक्त सरकारको नेतृत्व गर्ने शपथ लिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
राष्ट्रपतिले राजीनामाको आह्वानलाई बेवास्ता गर्दै राष्ट्रको नाममा गरेको सम्बोधनमा कानून व्यवस्थालाई पुनर्स्थापित गर्ने बाचा गरेपछि यस्तो कदम चालेका हुन्। उनका दाईले सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि देशमा फैलिएको अशान्तिमा 9 जनाको मृत्यु भइसकेको छ भने 200 जना घाइते भएका छन्। आफ्नो सम्बोधनमा राष्ट्रपति राजपक्षले संसदमा बहुमत प्राप्त गर्ने र नयाँ मन्त्री परिषदको नेतृत्व गर्ने गरी नयाँ प्रधानमन्त्री नियुक्त गर्ने बताएका थिए। विक्रमसिंह श्रीलंकाको राजनीतिक परिदृश्यमा दशकौंदेखि रहँदै आएका छन्, तर अहिले उनलाई प्रतिपक्ष वा जनताको धेरै समर्थन छैन।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई लेखी पठाउनुहोला। तपाई हाम्रा सामग्रीहरू हाम्रा सामाजिक सञ्जालमा गएर हेर्न र पढ्न पनि सक्नुहुनेछ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।